ढुङ्गाले छाइएका प्राचीन मौलिकता सजिएका घर, प्राकृतिक र सांस्कृतिक रूपमा धनी गाउँ पाण्डवखानी। बागलुङ सदरमुकामदेखि मध्य पहाडी लोकमार्ग कच्ची मोटर बाटो हुँदै 5-6 घण्टामा पुगिन्छ गलकुट नगरपालिका 10 पाण्डवखानी। पाण्डवखानी गाउँ कला, संस्कृति र प्राकृतिक स्रोतमा धनी छ। यहाँको चिनारीको रूपमा रहेको घाटुनाच प्रदेशकै गौरवको कुरा हो। घाटुनाच हेर्ने जो कोही पनि यसको तारिफ नगरी छाड्दैनन्। यहाँ घाटु वैशाखी पूर्णिमामा नाचिन्छ। माता तीर्थ औँसीको दिनदेखि घाटु नाच सुरु गरिन्छ भने वैशाख पूर्णिमामा नाचेर जेठको 21 गते सेलाइन्छ। पाण्डवखानीमा घाटु नाच 1850 अनुमानित सालदेखि सुरु गरिएको घाटु नाचका युवा संयोजक गिरी घरतीले बताए।
अहिले हामी विशेष विभिन्न वर्षदेखि अथवा धेरै अघि पहिलेदेखि यो नाच्दै आइरहेको हाम्रो सती घाटो अहिले पाण्डवखानीमा वैशाख पूर्णिमादेखि सुरु भएर अहिले जेठको 20सम्म पनि चलिरहेको अवस्था छ। यसै क्रममा आज हामी यो जेठको 20को अवसर पारेर हामी घाटो नाच नचाउँदैछौँ। यसै क्रममा यो हाम्रो घाटो नाचको इतिहास हेर्ने हो भने निकै 300 वर्ष अगाडिदेखिकै चलिआएको अवस्था देखिन्छ र अहिले हामीले घाटो नाच नाच्दै गर्दा अथवा नचाउँदै गर्दामा विभिन्न किसिमका आरवा औरहरू झेल्दै आइरहेको अवस्था छ। विशेष गरेर यो सती घाटो भन्नाले सती प्रथामा आधारित श्रीमानको मृत्यु हुने र श्रीमानको मृत्यु पश्चात श्रीमती पनि सती जाने प्रथामा आधारित यस सती घाटोको प्रचलन छ। विशेष गरेर हाम्रो इतिहास अनुसार भनौँ, अहिले चलिरहेको अवस्था अनुसार परशुराम राजाका चारवटी रानीहरूको बारेमा हामीले घाटो नचाइन्छ। त्यही आधारमा हाम्रो घाटो चलिरहेको छ। यसै क्रममा यो घाटो नाच नाच्दै गर्दा अथवा चलाउँदै गर्दा भोलि 21 गते हामीले सबै गुरुबा गुरुदेवताहरूको सम्झना गरी पूजा गरी विशेष गरेर सरस्वती पूजेर हामीले भोलि 20 भनौँ न भोलि 21 गते जेठको 21 गते हाम्रो घाटो विसर्जन गर्ने योजना छ।
सती प्रथामा आधारित श्रीमानको मृत्युपछि श्रीमतीको मृत्यु भएपछि त्यसलाई सती भनिन्छ र त्यही सती घाटु नाच पाण्डवखानीमा देखाइन्छ। अन्यत्रबाट खानीमा काम गर्न आएका कामदारले घाटु नाचको प्रचलन सुरु गरेको बुढापाकाले सुनाएको उनी बताउँछन्। उनका अनुसार भित्री मधेसतिरका राजा परशुराम राजा पर्वती पहाडी राजासँगको युद्धमा मृत्यु भएपछि राजाका चारवटी रानीहरूले गरेको अलाप विलापलाई गीत बनाएर गाइन्छ। हृदय विदारक गीतको स्वर र घाटुलीको विलापले रोमाञ्चित र भावुक बनाउँछ। संस्कृति जोगाएको भन्दै घाटु नाचलाई वडाले विशेष प्राथमिकताका साथ हेरेको र अझै वडाबाट हुने सहयोग गर्न वडा अध्यक्ष भक्त बहादुर काउचाले जानकारी गराउनु भएको छ।
यस गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डवखानीमा अवस्थित यो सती घाटोलाई यस वडाको तर्फबाट निरन्तर यो संस्कृतिलाई जोगाउनको लागि प्रयासरत छ र यसको साथसाथै यसलाई देश विदेशमा रहने नेपालीहरू, विशेष गरी पाण्डवखानीका अग्रज वा अन्य दाजुभाइहरूले पनि यसलाई टेवा पुर्याउनको लागि स्वदेश र विदेशमा रहनेहरूले निरन्तर यसलाई सहयोग गरिराख्नु भएको छ र गर्नुहुनेछ भन्ने अपेक्षा पनि वडाको तर्फबाट हामी राख्छौँ। र साथसाथै अब यसलाई जोगाइराख्नको लागि नयाँ पुस्ताहरूले पनि यसका बारेमा सहयोग र सिक्न जरुरी छ भन्ने अपेक्षा पनि वडाको तर्फबाट लिएको छु।
घाटु नाचलाई अलौकिक शक्ति मानिन्छ। गीत गाउँदै जाँदा जसलाई देवता उत्रन्छ उही घाटु नृत्य गर्छन्।
मन्त्रबाट घाटुलीको आँखा बन्द हुन्छ र मन्त्रबाटै आँखा खोलिन्छ। गाउँका सबैजना घाटु नाच लोप हुन नदिन लागि परेको छौँ। नयाँ पुस्तालाई पनि सिकाउँदैछौ। गीत गाउँदै जाँदा जसलाई देवता उत्रन्छ उही घाटु नृत्य गर्छन्।